सम्पूर्ण यो मेरो कार्यक्रम मेरो कुरा हेरिरहनुभएका दर्शकहरूलाई म कलाकार रमेश सुप्रेती नमस्कार, अभिवादन टक्राउन चाहन्छु। पक्कै पनि लामो समय भयो आफूलाई चलचित्रको सिल्भर स्क्रिनमा नदेखेको। अब त्यो देख्ने समय नजिकै गर्दाखेरि अलिकति व्यस्तता चाहिँ बढेको छ। त्यसले गर्दाखेरि त्यो बाहेक पनि आफ्नो एउटा चाहिँ यो भदौको लास्टतिर नै म आफ्नो प्रोजेक्ट सुरु गर्ने भावनाले अलि डबल व्यस्तता बढेको छ अहिले। एकदमै राम्रो रेस्पोन्स पाएँ। कारण के हो भनेदेखि अब जस्तो पूर्वाञ्चल गएँ, म पश्चिमाञ्चल गएँ, उहाँहरूले मलाई फेस टु फेस नदेखेको पनि धेरै भएको थियो। त्यसले गर्दाखेरि पनि मलाई पनि एकदमै जान जरुरी थियो र यो एउटा चाहिँ सिनेमाको माध्यमले गर्दाखेरि म उहाँहरूसँग नजिक हुन पाएँ। उहाँहरूसँगको जुन एउटा माया प्रेम सद्भाव थियो त्यसलाई चाहिँ अलिकति नवीकरण गर्न पाएँ। त्यो मिडिया साथीहरूलाई अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु, किनभने त्यो वातावरण उहाँले मिलाइदिनु भयो। जसले मलाई चाहिँ सहयोग गर्नुभयो अत्यन्तै आभार व्यक्त छु। किनभने जति पनि त्यहाँ पहिलाभन्दा अलिक परिवर्तन भएछ ठाउँ अवस्थाहरू पनि, धेरै मिडियाकर्मीहरू बढ्नु भएछ, television media, paper media, FM मिडियाहरू। त्यसले गर्दाखेरि आम दर्शक सामुन्ने जान मलाई धेरै इजी एक्सेस भयो। पहिला म पूर्वाञ्चल पश्चिमाञ्चल सुटिङमा जाँदाखेरि त्यति धेरै मिडियाकर्मी हुनुहुन्थेन, त्यसले गर्दाखेरि अलिकति ग्याप थियो। तर आभार व्यक्त गर्न चाहन्छु उहाँहरूलाई, किनभने उहाँहरूले गर्दाखेरि मलाई अत्यन्तै राम्रो रेस्पोन्स पनि पाएँ र मैले मेरा पुराना ती दर्शकहरूसँग चाहिँ अलिकति भलाकुसारी गर्ने मौका पाएँ। चाम छ एकदमै। अब रमेश सुप्रेती भन्ने जसले मलाई चिन्नुहुन्थ्यो त्यो पहिला जस्तो चाम थियो त्यस्तै छ। जसले मलाई चिन्नुहुन्न त्यो उहाँहरूलाई चाहिँ मैले चाहिँ म कलाकार हुँ भनेर चाहिँ टेलिभिजन मार्फत, एफएम मार्फत चाहिँ चिनाउने प्रयास गरेँ। तर खुसी लाग्यो कैयौँ 18-19 वर्षका यङ्स्टरहरूले पनि मेरो सिनेमाहरू हेरेर, जस्तो अहिले युट्युबमा मेरो सिनेमाहरू हेरेर उहाँहरूलाई चाहिँ म रमेश सुप्रेती भन्ने कुराहरू चाहिँ उहाँलाई जानकार रहेछ। त्यसले गर्दाखेरि पनि अलिकति सजिलो पनि भयो। र पहिला यति धेरै सोसल मिडियाहरू, यति धेरै चाहिँ मिडियाहरू थिएन, जसले गर्दाखेरि मेरो क्रेज के हो त, जति म हलमा जान्थेँ, हलमा अथाह सागरमा चाहिँ अडियन्सको चाहिँ उपस्थिति रहन्थ्यो, त्यो बाहेक अरू केही एक्टिभिटिजहरू थिएन। तर अहिले म प्रत्यक्ष जब मैले चाहिँ विभिन्न ठाउँको भिजिटमा गएँ, त्यतिखेर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मिडिया लाइभ कुराहरू गरेँ, लाइभ भेटेँ, उहाँहरूसँग इन्टरेक्सन गरेँ। त्यसले गर्दाखेरि अब पहिलाको क्रेज यो सबै कामले गर्ने हो। मैले काम नगरी धेरै भएको छ, अब मैले कामले प्रमाणित गर्नु छ स्टिल म त्यहाँ छु भनेर। अब यो चाहिँ भदौ 17 गते नै थाहा हुन्छ, किनभने ब्रासलेट चलचित्र मार्फत पुनरागमन गर्दैछु म। एउटा अर्थले पुनरागमन पनि भनौँ, अर्को अर्थले चाहिँ म डेब्यू पनि हो, किनभने जुन यङ्स्टरहरूले मलाई चिन्नुहुन्न उहाँहरूलाई यो डेब्यू चलचित्र पनि हो मेरो। त्यसले गर्दाखेरि यो सबै भएपछि नै अनि त्यसपछि नै थाहा हुन्छ। तपाईँहरूलाई थाहा पनि होला किन ब्रासलेटको मेकर हुनुहुन्छ केशव भट्टराईज्यू, जुन चाहिँ बहुत एकदमै पुरानो पनि हुनुहुन्छ, धेरै सफल चलचित्रहरू उहाँले निर्माण गर्नुभएको छ। त्यसै गरी चलचित्रका निर्देशक हुनुहुन्छ निर्मल शर्मा, उहाँ चाहिँ पहिला मेरो साथी पनि हुनुहुन्थ्यो, साथी पनि हुनुहुन्छ। यी दुई कुराबाट चाहिँ मैले अब चाहिँ अब म आफ्नो होम प्रोडक्सनबाट चाहिँ फेरि म चाहिँ कमब्याक हुन्छु, अब म चलचित्र क्षेत्रलाई निरन्तरता दिन्छु भन्ने सोच बनाएर जब मैले स्क्रिप्टमा काम गर्न थालेँ, अनि पछि उहाँहरूसँग चाहिँ उहाँहरूले कता सुन्नुभएछ रमेश सुप्रेतीले बाहिरको फिल्म पनि खेल्न लागेछ भनेर एउटा त्यस्तै परेको थियो। मैले चाहिँ गर्नुपर्ने अवस्था क्रिएट भएको थियो। त्यो क्रममा एउटा पार्टीमा भेट भएपछि उहाँहरूले हामीले एउटा चलचित्र बनाउन लागेका छौँ, एकचोटि बसेर हाम्रो स्क्रिप्ट त सुनिदिनुहोस् भन्ने कुराहरू भयो। भोलिपल्ट बसेर हामी स्क्रिप्ट सुन्यौँ, स्क्रिप्ट अत्यन्तै मन पऱ्यो मलाई, किनभने ब्रासलेटको कन्टेन्ट एकदमै राम्रो लाग्यो। अनि प्लस उहाँहरूसँगको मेरो एउटा चाहिँ वर्षौँदेखिको एउटा सुमधुर सम्बन्धको कारणले गर्दाखेरि पनि मैले उहाँहरूको चाहिँ अनुरोधलाई नाइ भन्न सकिनँ। मलाई पनि ठिकै लाग्यो यो फिल्म मैले गर्दा मेरो दर्शकहरूलाई चाहिँ निराश मैले हुँदैन भन्ने कुराहरू मैले आफूले महसुस गरेर अनि चलचित्र ब्रासलेट मार्फत चलचित्र क्षेत्रमा आउँदैछु। जब मैले सिनेमा खेल्छु भनेर चाहिँ मौखिक वर्ड दिइसकेपछि मैले नायिका को त भनेर सोधेँ, सोधेपछि फलानु नायिका भनेर निर्मलजीले भन्नुभयो। अनि मैले हो र यार यो त गडबड हुन्छ होइन, म अलिकति अलि स्ट्रङ हेभी क्यारेक्टर छ यो होइन, यसले गर्दाखेरि अलि अभिनयमा चाहिँ अलिक पारखी पोख्त भएको, अलि लुक्स वाइज पनि पर्फेक्ट देख्ने टाइपको चाहिँ कि अलि यो अलि ऊ भएन र भन्ने टाइपको मैले कुरा गरेको थिएँ। होइन सर, उहाँले एकदमै राम्रो काम गर्नुहुन्छ भन्ने कुरा भयो, त्यो कुरा सिद्धियो। त्यसपछि हामी सुटिङकै क्रममा चाहिँ उहाँको परदेशी भन्ने सिनेमा रिलिज भयो, जुन चाहिँ त्यो वर्ष लास्ट इयरको अत्याधिक सफल चलचित्र पनि भयो। तर जब हामी सेटमा गएर काम गर्न थाल्यौँ त्यसपछि एक दुई सिन पछि मैले उहाँलाई अलिकति स्टडी गरेँ। उहाँ चाहिँ नयाँ भए पनि उहाँभित्र जुन एउटा चाहिँ काम गर्ने डिजायर थियो, त्यो जसरी उहाँले काममा लगाव छ, जुन किसिमले उहाँको डेडिकेसन, जुन हिसाबले उहाँले सिनलाई चाहिँ न्याय गर्नुहुनेछ, मैले लाग्यो यो क्यारेक्टरको लागि उहाँ पर्फेक्ट छ भन्ने कुरा मैले त्यतिखेर महसुस गरेँ। अब हाम्रो केमिस्ट्री चाहिँ किनभने अब पक्कै पनि हो, पहिलोचोटि उहाँसँग काम गर्दैछु, म पनि धेरै समयपछि काम गरेको, मलाई आफ्नै किसिमको चाहिँ चिन्ता थियो कसरी पर्फर्म गर्ने, पहिलाको र अहिलेको अभिनयमा अलिकति कसरी मोडिफाई गर्ने, अलिकति चेन्ज गर्ने, अडियन्स अहिलेको टेस्ट चेन्ज भएको छ भनेपछि म आफ्नो क्यारेक्टरमा नै बढी चाहिँ समर्पित थिएँ। त्यसले गर्दा उहाँको काम धेरै मैले चाहिँ हेरिरहन पाएन। जब हामी धेरै काम गरेर अगाडि बढिसकेपछि एउटा सिन उहाँको मैले हेरेको थिएँ, एकदमै राम्रो गर्नुभयो उहाँले। भनेपछि मैले के लाग्यो भने नयाँ र पुरानो भन्दा पनि मान्छेमा काम गर्ने क्षमता भन्ने कुरा चाहिँ पुरानो नयाँले हुँदैन, होइन, एउटा चाहिँ त्यो भित्रबाटै आउने कुरा हो। किनभने एक्टिङ भनेको एउटा प्यासन हो। उहाँ चाहिँ कति मान्छे सोको रूपले चाहिँ एक्टिङ गर्नुहुन्छ, त्योभन्दा नि उहाँभित्र त्यो एउटा डिजायर रहेछ, एउटा भोक रहेछ। त्यसले गर्दा एकदमै त्यो फिल्ममा अब पर्सि भदौ 17 गते रिलिज नै भइ नै हाल्छ। आम मिडियाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू, दर्शकलाई थाहा पनि हुन्छ कि एकदम म स्ट्रेट फरवर्ड छु, म धेरै कुरा पनि मिलाएर बोल्दिनँ, जे हो त्यही बोल्छु। अब भोलि अहिले मैले त्यो हिरोइनीको बारेमा अलिकति नराम्रो, राम्रो, धेरै राम्रो पनि भनेर अथवा नराम्रो भनेर भन्नु पर्दा पनि भोलि गएर जब सिनेमा रिलिज हुन्छ त्यसपछि दर्शकले र मिडिया साथीहरूले चाहिँ इभ्यालुएट गर्ने कुरा हो कि उहाँ साँच्चै नै त्यसमा चाहिँ ब्रासलेटको चाहिँ अपरिहार्य कलाकार हो या होइन भन्ने कुरा चाहिँ उहाँहरूले नै गर्नुहुन्छ। मेरो विचारमा चाहिँ उहाँ पर्फेक्ट हो। एउटा त म आफूलाई चाहिँ त्यति केही फरक लाग्दैन, होइन, किनभने पक्कै पनि हो अलिकति बागमतीमा धेरै पानी बगिसक्यो, टाइम हेज बिन चेन्ज, त्यसले गर्दा अलिकति त्यस्तो होला। तर म आफूलाई चाहिँ खासै मलाई फरक देख्दिनँ। बरु डेफिनेटली मैले हिजोको दिनभन्दा आज अलिक धेरै बुझेको छु, अलिक मेच्योर्ड पनि भएको छु, होइन, अब अलिकति टेक्निकल्ली भाषा पनि बुझेको छु, अभिनयको हिसाबले पनि बुझेको छु, मार्केट मेकिङको सिनेमा मेकिङ सम्बन्धी पनि बुझेको छु। त्यसले गर्दा हिजो एउटा अपरिपक्व चाहिँ रमेश सुप्रेती अहिले अलि मेच्योर्ड परिपक्व रमेश सुप्रेती, यति नै फरक होला। तर चलचित्रमा चाहिँ हिजोको दिनमा प्राय मैले चाहिँ त्यही अब एक्सन डान्स गर्ने रमेश सुप्रेती भनेको डान्स हुनुपर्छ, गाना हुनुपर्छ, एक्सन हुनुपर्छ, अनि एकदम लभर बोय चक्लेटी हिरो भन्ने क्या टाइपको एउटा चाहिँ टाइपकास्ट जस्तो एउटा लोगो, एउटा धब्बा नै लागेको थियो कि रमेश सुप्रेती भनेको चक्लेटी बोय हो, उहाँलाई चाहिँ राम्रो गाना दिनुपर्छ, एक्सन दिनुपर्छ, लभर बोय टाइपको सिनेमाहरू बढी उहाँले चाहिँ जसो राम्रोसँग चाहिँ क्यारेक्टर निभाउनुहुन्छ भन्ने टाइपको त्यो आम मेकरहरूलाई त्यो किसिमको चाहिँ छाप परेको थियो। तर अहिले आएर चाहिँ सिनेमामा जब मैले ब्रासलेट भन्ने फिल्म काम गरिसकेपछि अनि ब्रासलेटको इन्टायर टिमले चाहिँ बजारमा के हल्ला गर्नु भएको छ भने होइन, रमेश सुप्रेती भनेको अहिले चाहिँ धेरै फरक छ, काम गर्ने शैली, अभिनय गर्ने शैली, डान्स गर्ने शैली, एक्सन गर्ने शैली भनेपछि अहिले चाहिँ मलाई चाहिँ पहिलाभन्दा अहिले चाहिँ अलिकति सिनेमाको लागि पर्फेक्ट टाइम हो कि अब अलिकति भने अलिक मेच्योर्डको जमाना पनि आयो। पहिला जस्तो टिनेजरमा बढी अलि धेरै सिनेमाहरू टिनेजरको मान्छेले ऊ पनि हुँदैन, त्यति चाम पनि हुन्न। इन्टरनेसनली मार्केटलाई चाहिँ उ गर्ने हो भने अब नेपालको कुरा चाहिँ अलगै कुरा हो, तर अलिकति म्याच्योर म्यानलाई नै अलिकति मान्छेले चाहिँ मन पराएको जस्तो लाग्छ। त्यसले गर्दा हिजोको दिनभन्दा आजको चाहिँ रमेश सुप्रेतीमा यही नै फरक होला। जतिखेर मसँगै काम गर्थेँ सायद त्यो बेलाको हिरोइनहरू त मैले देख्दिनँ, होइन, कोही आमा बन्नुभयो, कोही कहाँ हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ, आफ्नो घर गृहस्थी गरेर बस्नु भएको छ। अब त अहिले अब भर्खर आएको छु म, होइन, आएर मैले एउटा सिनेमा खेलेको छु। उहाँसँग काम गर्दाखेरि अब त पक्कै पनि राम्रो कलाकार हो उहाँ, जुनियर भए पनि राम्रो कलाकार हुनुहुन्छ। अब हामी अबको समय चाहिँ अब हिजोको र अहिले समय फरक छ, होइन। त्यसले गर्दाखेरि अहिले धेरै म चाहिँ इन्डस्ट्रीको चाहिँ मान्छेसँग धेरै चाहिँ हिमजिम गरेको छैन, घुलमिल भएको छैन, किनभने मैले जुन सिनेमा काम गरेँ अहिले म त्यतातिरै छु र आफ्नै सिनेमाको लागि नै बढी खट्या छु र इन्डस्ट्रीको धेरै चाहिँ उसमा चाहिँ म सहभागी छैन। त्यसले गर्दा मलाई यो विषयमा चाहिँ त्यति खालको चाहिँ आइडिया भएन। दोस्रो कुरा चाहिँ अबको मासमा गएर अडियन्सहरू कस्तो हुनुहुन्छ भन्ने कुरा जब हिजोको हुनुहुन्छ त्यो त हुनुहुन्छ, ती कहीँ नेपालमा हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ, कोही बिहा गर्नुभयो, कोही के हुनुहुन्छ। तर अबको नयाँ फ्यानहरूको फ्यान फलोइङ कस्तो छ भन्ने कुरा चाहिँ अब चलचित्र रिलिज भएपछि पनि थाहा होला। त्यो शब्दहरू सायद कमी हुन्छ भन्दाखेरि, किनभने नेपाली चलचित्र क्षेत्र मात्र पनि होइन, मैले आफ्नो मातृभूमिलाई मिस गर्थेँ, आफ्नो घर परिवारलाई मिस गर्थेँ, एउटा सिङ्गो इन्डस्ट्रीलाई मिस गर्थेँ। जुन क्षेत्रमा जीवन बिताइयो, जुन देशमा जन्मे, जुन आमाको कोखबाट ठुलो भइयो, त्यो सबै चिज मिस नगर्ने भन्ने कुरा चाहिँ हुँदैन। तर धेरै मान्छेले आफ्नो हिसाबले मिस गर्नुहुन्थ्यो, तर म चाहिँ शब्द थिएन, त्यो शब्दले भन्न सक्दिनँ। तर म एउटा भित्र चाहिँ स्योर के थिएँ भने म आफूलाई तयार गरेर केही समय विश्राम त मलाई चाहिएको थियो, किनभने गज्याङ मज्याङ एउटै टाइपको सिनेमा धेरै खेलेपछि आम अडियन्समा पनि एउटा चाहिँ मेरो मान्छे कन्फ्युज थियो कि रमेश उप्रेती अब कुन रूपमा आउला भनेर। अब म त्यो त्यतिखेर कन्टिन्यू गरायो भएदेखि म त्यही टाइपको फिल्म खेलिरहेको हुन्थ्यो होला। अब म जब मैले ग्याप लिएँ, अब सायद म जब प्रस्तुत हुन्छु मेरो विचारमा चाहिँ अलिकति अडियन्सलाई अलिक मजा पनि आउँछ। तर अब मिस नहुने भन्ने कुरै भएन, त्यो शब्दै छैन। त्यो म होइन, सम्पूर्ण कलाकार, सम्पूर्ण जो नेपाली जनताहरू जसले देश छोड्नु भएको छ उहाँहरूले त आफ्नो घर परिवार, आफ्नो क्षेत्र, कोही कला क्षेत्र नभनेर उहाँहरू नेपाल हुँदा केही न केही पेसामा त पक्कै पनि आबद्ध रहनुहुन्थ्यो होला। त्यसले गर्दा उहाँ सबैले मिस गर्नुहुन्छ। जस्तो म सिनेमा खेल्न आएको हो, सिनेमा राम्रो सिनेमा बनाउँछु, खेल्छु, राम्रो सिनेमा खेल्छु। तर अब जब म कलाकार हुँ, मेरो देशकोमा सबभन्दा पहिले म नेपाली आमाको छोरा हुँ, त्यसपछि कलाकार हुँ, मेरो कुनै आइडेन्टिटी छैन। तर जब सिनेमा ब्रासलेट रिलिज हुन्छ, त्यसपछि मैले आफ्नो बनाएको सिनेमा रिलिज हुन्छ, यी दुईवटा सिनेमाले नै मेरो चाहिँ अगाडिको भविष्यहरू तय गर्छ कि म अब यो क्षेत्रमा कहाँसम्म जान्छु, यो देशमा म, किनभने मैले यो क्षेत्र, यो देशमा व्यापार गरेर उद्योग गरेर बस्न मेरो नेचरले त्यस्तो नेचर छैन, किनभने हाम्रो देश अहिले सिस्टममा छैन, होइन। सिस्टममा नभए हुनाले हामी जस्तो म केही आफ्नो क्षेत्र छोडेपछि एकदमै सिस्टमको पनि पराकाष्ठ नआएको ठाउँमा गएर बसेँ, जहाँ कामको रिस्पेक्ट हुन्छ, जहाँ एकदमै अनुशासन, एकदमै कानुनको राज्य, त्यो ठाउँमा बसेको हुनाले अब मलाई मेरो क्षेत्र बाहेक नेपालमा अरू काम गरेर बस्नलाई म सक्दिनँ, किनभने ममा त्यो मलाई झुट बोल्न नै आउँदैन, म त्यो चाकडी गर्नु पनि जान्दिनँ, मलाई त्यो किसिमको चाहिँ मान्छेको भावनासँग खेलवाड गर्नु नै आउँदैन। हामी अलिकति सिस्टममा बाँच्यौँ धेरै वर्ष, क्षेत्र छोडेर गएपछि धेरै वर्ष सिस्टममा बाँचे हुनाले यो क्षेत्रमा रहिनँ भने सायद म देशमा अरू काम गरेर बस्न गाह्रो हुन्छ मलाई। तर सकभर म कोसिस गर्छु कि म आफ्नो क्षेत्रमा आफूलाई चाहिँ फेरि पुनः स्थापित गरौँ, अलि प्रमाणित गरौँ कि म अझै यो गर्न सक्छु, अझै म त्यो गर्न सक्छु। तर यो सबै भन्दै गर्दा यी सम्पूर्ण कुराहरू तब सम्भव छ जब अडियन्सबाट चाहिँ सपोर्ट र माया पाइन्छ। रमेश उप्रेतीले खेलेको चलचित्र राम्रो लाग्दैन भने म हेर्न पनि भन्दिनँ, तर जब मैले भन्छु मिडियामा, साथी चाहिँ विभिन्न किसिमको चाहिँ मिडियामा भन्छु, यो चलचित्र तपाईँले नेपाली फिल्म हेरेको चलचित्रको दाँजोमा अलि राम्रो छ है भने चाहिँ म अनुरोध गर्छु उहाँहरूलाई चाहिँ चलचित्र हेरिदिनुहोस्। रमेश उप्रेतीले मिडियामा नबोलेको फिल्महरू कुनै कुनै फिल्म त्यत्तिकै खेल्या होला, रमेश उप्रेती खेल्छ होला, तर जबसम्म मैले मिडियामा मेरो चलचित्र हेरिदिनुहोस्, यो चलचित्र राम्रो छ, किन हिजो सबै कलाकारले भन्ने गरेको थिए मेरो चलचित्रको रोल अलिक फरक छ, यसको कथावस्तु फरक छ, यो चलचित्र यस्तो, तर केही पनि हुन्थेन। त्यतिखेर मैले पनि बोल्थेँ, तर त मलाई त्यो कुराहरू सम्झिँदा मलाई हाँस उठ्छ, किनभने त्यो मलाई भन्ने बाध्यता थियो। तर अहिले चाहिँ म जब भन्छु तपाईँले हेर्दा तपाईँको पैसा असुल हुन्छ, तपाईँको 2 घन्टा समय खेर जाँदैन, किनभने सिनेमा भनेको चाहिँ पक्कै पनि विशुद्ध मनोरञ्जनको हिसाबले बनाइन्छ। त्यसमा कुनै एउटा कन्टेन्ट हुन्छ, जुन कन्टेन्टलाई हामीले चाहिँ डेप्थमा गएर चाहिँ यसलाई चाहिँ जस्टिफाई गर्ने कोसिस गर्छौँ। तर सिनेमा मनोरञ्जनभन्दा बाहिर हटेर सन्देशमूलक भन्ने चाहिँ हुँदैन, होइन। हामी सिनेमा हेर्न जान्छौँ भने पक्कै पनि या त हाँस्न जान्छौँ या त त्यहाँ एकछिन रम्न जान्छौँ, होइन। बाँकी जीवनमा हाम्रो आफ्नो दैनिक लाइफमा यति धेरै टेन्सन छ, यति धेरै कुरा छ कि हामीले सिनेमामा गएर चाहिँ समाजमा परिवर्तन गर्छौँ, म्यासेज दिन्छौँ, आम मान्छेको घरमा चाहिँ भयङ्करै ठुलो चाहिँ रेभोल्युसन ल्याउँछ भन्ने कुरा चाहिँ त्यो दिवा सपना जस्तो हो, होइन। त्यसरी भनेर चाहिँ त्यस्तो भन्न थाल्यो भने नेता जस्तो होइन्छ। तर यथार्थ चाहिँ के हो भने हामीले आफ्नो पेसामा इमान्दारपूर्वक काम गर्ने हो। हामी चाहिँ इन्टरटेन फिल्ड, ग्ल्यामर फिल्डको मान्छे भनेको उहाँहरूलाई विशुद्ध मनोरञ्जन दिने हो। हामीले सकेसम्म उहाँहरूलाई चाहिँ पक्कै पनि केही न केही म्यासेज त भइहाल्छ, हल्का फुल्का, त्यो पनि त्यही कथासँग जोडिएको म्यासेज हो। तर भयङ्करै ठुलो चाहिँ रेभोल्युसन ल्याउँछु, तपाईँ परिवर्तन गर्छु हुँदैन, मनोरञ्जन हो। त्यो हिसाबले चाहिँ मैले भनेका कुराहरू जब यो चाहिँ मनोरञ्जन छ यो फिल्ममा, तपाईँहरू हेर्नुहोस्, तपाईँको सर्टेन पैसा तपाईँ लगानी हुन्छ, सर्टेन समय लगानी हुन्छ, त्यो समय तपाईँले बेकारमा जाँदैन, केही न केही तपाईँले हाँस्न पाउनुहुन्छ, मनोरञ्जन लिन पाउनुहुन्छ भन्ने कुरा चाहिँ मैले भने चाहिँ तपाईँहरू हेर्नुहोला।
अन्तमा सबभन्दा पहिले त आभारी छु, तपाईँले मलाई यति बेरसम्म हेरिदिएर चाहिँ सफर गर्नुभयो, किन मलाई टलरेट गर्नु पनि ठुलो कुरा हो, किनभने धेरै पछि म तपाईँको सामुन्ने बोलेको छु, धेरै कुराहरू छन् मनभित्र, यो समय पर्याप्त छैन, फेरि पनि म तपाईँहरूको विभिन्न कार्यक्रममा चाहिँ आउनेछु र आफ्नो कुराहरू भन्नेछु। तर यो तपाईँले यो कार्यक्रम मलाई हेरिदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी तपाईँहरूले यो मेरो कुरा भने बारम्बार हेरिदिनु होला। म आज छु, अर्को एपिसोडमा अर्को कलाकार आउनुहुन्छ, त्यसले गर्दाखेरि मेरो कुरा चाहिँ बारम्बार हेरेर यो विशुद्ध मनोरञ्जनात्मक कार्यक्रम भएको हुनाले तपाईँले हेरेर आनन्द लिनुहोला। नमस्ते।